यो चाहिँ समय अन्तरालमा अब स्टार्ट बल्ल हुनेवाला छ र नेपालको झन्डा अब हामी फरफराउँछौँ लगभग 5वटा देशमा गाडी लिएर गएर। नेपालमा त भइ नै हाल्यो। 5जनाको ग्रुप भिजा आइसकेको छ। न्यौपाने विशाल, सुवेदी श्रीकृष्ण। ए कान्छोरी, तिमी अनि खिर नखाने?
मैले त यो पाउली पनि गनायो कि।
यहाँ रे बाबाको त यहाँ खिर, पुरी, सब्जी, अचार छ यहाँ छोरी। आऊ यहाँ आऊ, बाबु खुवाइदिन्छु आऊ। ओइ ल ल ल है ल है ल है ल यहाँ आऊ, बाबु खुवाइदिन्छु ल। आलु खाऊ ल, आलु। आ साबास, खिर खान्छ ल मेरो छोरीले, अलिकति खिर खान्छ है। हेरे अब हेरे ला। आ, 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 आ। ओ साबास,
घुम्ती पो आउने हो त आज बेस।
के खायो कि छोरीले?
पुलाउ काउली।
पुलाउ काउली रे। खिर खाएको हो नि त, खिर हिजोको खिर आएसम्म पनि खानुपर्छ है तँलाई। र अब ब्याग प्याक भइसकेको छ, ब्याग लिउँ। काइन छोरी, के गरेकी तिमीले? हो र ल ल गर। ब्याग लिएर अनि त्यसपछि अब हाम्रो यो यात्रा, विदेशको यात्रा भनौँ न, र यो प्यारी लिएर विदेश यात्राको सुरुवात अब हुनलाई केही दिन बाँकी छ, केही दिनभन्दा पनि अब एक दिन बाँकी छ। र यो घरबाट बिदाबारी भएर अब यो भनौँ न गर्मीको महिना छ होइन, त्यो हुनाले खासै त्यस्तो धेरै हुँदैन, तर पनि तिब्बत साइडमा चाहिँ अलिक चिसो हुनसक्छ नि त। त्यो हुनाले गर्दाखेरि एक दुई जोर ज्याकेटहरू र वान सिटरहरू बोकेर त हिँडिन्छ पक्कै पनि। ल है ल, हेलो नमस्ते अनि सुस्वागतम मेरो च्यानलमा। हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। आशा गर्छु हजुरहरूले मेरो लास्ट भिडियोहरू जुन यो इन्टरनेसनल ट्रिप मेरो नेपालदेखि चाइना हुँदै लाओस, कम्बोडिया हुँदै र थाइल्यान्डसम्म नेपाली गाडी, हाम्रो यो नेपालको नम्बर प्लेट नेपाली गाडी लिएर हाइलक्स क्यारी लिएर अनि इन्टरनेसनल ट्रिप गर्ने विषयलाई मैले चाहिँ भिडियोहरू लिएर आइरहेको थिएँ। हजुरहरूले माया गरिदिइरहनु भएको छ र फलो गरिरहनु भएको छ र भनिहालेँ फेरि पनि नयाँ हुनुहुन्छ र यो भिडियोलाई पहिलो हो भने सब्सक्राइब गरेर जोडिनु होला। मेरो फाइनली त्यो दिन आएको छ, हजुरहरू पनि एकदम आतुर हुनुहुन्छ मेरो यो ट्राभल चाहिँ कहिले सुरुवात हुन्छ भनेर, र म पनि हजुरहरूभन्दा धेरै आतुर छु, किनभने मैले लगभग 4-5 महिना अगाडिदेखिबाट यो प्लान गर्दै गर्दै बल्ल आज चाहिँ यो दिन आएको छ कि अब भनौँ न हेटौँडा घरबाट बिदाबारी मागेर यो लगभग अब 60 डेज प्लस 2 महिनाभन्दा माथि यो ट्रिप हुनेवाला छ, जुन चाइनामा हामी लगभग 15-16 दिन हाम्रो ट्राभल हुन्छ। हामी रसुवागढीबाट इन्टर गर्छौँ, त्यसपछि 15-16 दिन र चाइना हुँदै हुँदै हामी एभरेस्ट बेस क्याम्प जुन नर्थ साइडमा रहेको छ, चाइनामा रहेको बेस क्याम्प माथि पुगेर अनि त्यहाँबाट हामी तल झर्दै झर्दै लासा हुँदै अनि त्यहाँबाट हामी लाओसतर्फ मोहन बोर्डर जुन चाइना र लाओसको बोर्डरतर्फ गएर लाओस इन्टर गर्छौँ। त्यसपछि लाओसबाट कम्बोडिया, त्यसपछि कम्बोडिया हुँदै थाइल्यान्डसम्म हाम्रो यो यात्रा हुनेछ। र भनिहालेँ नि यो भिडियो म यो स्पेसली अब फेसबुकमा त आइ नै हाल्छ, तर हजुरहरूले चाहिँ नि यदि इन्स्टाग्राममा हेर्दै हुनुहुन्छ र फेसबुकमा हेर्दै हुनुहुन्छ भने इन्स्टाग्राम र फेसबुक फलो गरिसक्नुभयो भन्ने आशा गर्छु। र युट्युबमा पनि गएर हजुरले यही च्यानल एक्सप्लोरर नेपाली भन्ने चाहिँ च्यानल हजुरहरूले पाउन सक्नुहुन्छ, त्यहाँ गएर सब्सक्राइब गर्नुहोला। र म हजुरहरूलाई यो ट्राभल सम्बन्धी भिडियो कन्टिन्यू लिएर आउने म बाचा गर्छु। र फाइनली भने नि अब धेरै दिनको चाहिँ हाम्रो कुरेर धेरै दिनको यो चाहिँ समय अन्तरालमा अब स्टार्ट बल्ल हुनेवाला छ र नेपालको झन्डा अब हामी फरफराउँछौँ लगभग 5वटा देशमा गाडी लिएर गएर। नेपालमा त भइ नै हाल्यो, चाइना, लाओस, कम्बोडिया, थाइल्यान्ड होइन, जहाँ हामी गाडी लिएर जाँदैछौँ थाइल्यान्डसम्मको टार्गेट रहेको छ। र हेरौँ जुन प्लान रहेको छ अब त्यो भयो भने हजुरहरूले भोलि अपडेट पाउनु नै हुनेछ थाइल्यान्डभन्दा अगाडिको देशहरूको। तर अहिलेसम्मको लागि चाहिँ थाइल्यान्डसम्मकै कुरामा हामी चाहिँ रहेर हिँडौँ। र भनिहालेँ नि अब स्टार्ट गर्छौँ। र आज अब जुन यो म कुरेर बसिरहेको थिएँ के को लागि त भन्दाखेरि चाइनाको ग्रुप भिजाको लागि, किनभने चाइना तिब्बत साइडबाट छिर्न त्यति सजिलो छैन, त्यसको लागि ग्रुप भिजा लिनुपर्ने हुन्छ र त्यो ग्रुप भिजा आज फाइनली आएको छ। र हामी अब यहाँबाट हजुरले यही भिडियोमा हेर्न पाउनुहुनेछ, ठमेलमा गएर ग्रुप भिजा लिन्छौँ। त्यसपछि अनि हाम्रो यात्रा भोलि काठमाडौँबाट रसुवागढीतर्फ अगाडि बढ्छ। र भनिहालेँ अब आजको यो यात्रामा हामी यहाँबाट हेटौँडाबाट काठमाडौँ पुग्छौँ र त्यसपछि अगाडि के हुन्छ यो भिडियोमा अन्तिमसम्म हेर्नुहोला भन्दै। र फाइनली अब घरबाट निस्किएर यो कान्ति लोकपथमा प्रवेश गरिसकिया छ। अब यहाँबाट सातो बाटो 84 किलोमिटर रहन्छ भने आशा गरौँ अब यो बाटो ब्लकेज छैन होला भन्ने, किनभने 2-3 दिन अगाडि पुरै माथिबाट भेल पहिरो आएर चाहिँ जेसिबीलाई नै पुरेको चाहिँ फेसबुकमा न्युजहरू भिडियो एउटा देखेको थिएँ। अनि दुई चार दिन चाहिँ बन्द हुन्छ भनेर सुनेको थिएँ। अब मैले यही रुटलाई चुज गरेको छु किनभने यहाँबाट सिधै हामी निस्किन सक्छौँ सातो बाटो भन्नेको लागि। अब हेरौँ। र ठ्याक्कै 11:45 भएको छ घरबाट बिदाबारी मागेर अनि यो जुन international trip Nepal to China, Laos, Cambodia, थाइल्यान्डसम्मको, नेपाल टु थाइल्यान्डसम्मको यात्रा फाइनली अफिसियली सुरु भइसकेको छ भनौँ न। मेरो हिसाबमा घरबाट मैले बिदा मागिसकेको छु। बाटो बन्द छैन नि है? बाटो बन्द त छैन नि, खुल्ला छ? ए हो, त्यही त अस्ति कहाँ त्यो पहिरो आयो भनेर सुनेको थिएँ कि। जान्छ नि, क्लियर छ नि। हस्, धन्यवाद। हस् हस्। त्यो भएपछि ढुक्क भयो नि त, किनभने अब अस्ति पहिरो गएको भन्ने सुनेको छ, बाटो बन्द हुनसक्छ भन्ने हुनाले बगुवा साइड भने अब एक्ज्याक्ट कहाँ त थाहा छैन, तर बगुवा अब जहाँसम्म मलाई लाग्छ त्यो महादेव टार टनेल छिर्ने बाटो या नभए बागमती नदी पारी भनौँ न हुनसक्छ होइन। कहाँ हुन्छ त्यो त अहिले देखिन्छ, तर सरहरूलाई अब यहाँ किनभने उहाँहरूलाई त इन्फर्म भइरहन्छ नि त, थाहा भइरहन्छ नि त। त्यो हुनाले गर्दाखेरि सानो गाडी चाहिँ जान्छ, ठुलो गाडी चाहिँ जान सक्दैन भन्नुभयो उहाँले। अब हेरौँ, let's see के हुन्छ अगाडि होइन। र हामी ठ्याक्कै जितपुर, यो बजार जितपुर बजार आइपुगिसकेका छौँ। अब जितपुर भन्ज्याङ भन्दा नि केही फरक पर्दैन एक किसिमले भन्नुपर्दाखेरि। र अब हाम्रो यात्रा यहाँबाट ओह्रालोको यात्रा सुरुवात हुन्छ। यहाँबाट लेन डाँडा हुँदै अनि हामी तल सिमात खोलातर्फ अगाडि बढ्छौँ। र भने नि अब यो ट्रिप सुरुवात भइसकेको छ एक किसिमले। मैले अघि पनि भने घरबाट यो ट्रिपको स्टार्ट गरिसकेको छु, हिँडिसकेको छु। त्यो हुनाले गर्दाखेरि मैले यो अब खासै यो बाटोको अपडेट त के नै छ र होइन, त्यही हो। अब यो बर्खाको समयमा काहीँ न काहीँ अब यो अनएक्सपेक्टेडली चाहिँ नि पहिरोहरू गइरहेकै हुन्छ होइन। त्यो हुनाले गर्दाखेरि बाटोको अवस्था बुझेर नै हिँड्नु एकदम उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। र एकदम रातभरि पनि पानी परेको थियो कि, रातभरि पनि पानी परेको थियो। मैले चाहिँ आज अब भनौँ अब यो बाटोबाट गयो भने अब मलाई चाहिँ किन त भन्दाखेरि यहाँबाट ठ्याक्कै जुन हजुरहरूले लास्ट भिडियो हेर्नुभयो कि भएन, अस्ट्रेलियाबाट भाइ आएको छ। जुन यो ट्रिप गर्नको लागि भाइले र मैले हामी दुईजनाले चाहिँ 6 महिनादेखि प्लानिङ गरिरहेको हो यो प्लान होइन। एक किसिमले हामीले अस्ट्रेलियासम्मकै, त्यही भएर मैले नेपाल टु अस्ट्रेलिया भनेर क्वेसन मार्क्स राखेर भिडियो बनाएको थिएँ। हजुरहरू कतिजनाले त अब भनौँ न मङ्गल, कुनै दिन त मङ्गल ग्रह, नेपाल टु मङ्गल ग्रह भन्ने पनि भिडियो राख्छ ब्रोले भनेर कमेन्ट गर्नुभएको थियो। हजुरहरूले त्यो भन्नु स्वाभाविकै हो, तर मेन थिमलाई, मेन पोइन्टलाई नबुझिकन कमेन्ट गर्नु पनि उपयुक्त हुँदैन होइन। हामीले अस्ट्रेलियासम्मकै प्लान गरेका थियौँ पहिला, जुन अस्ट्रेलियाबाट भाइ आएको छ, तर अस्ट्रेलियासम्मको प्लान गर्ने क्रममा चाहिँ के त भन्दाखेरि कार्नेटको कुरा आयो। कार्नेटमा को र अनि अस्ट्रेलियासम्म गाडी लिएर जानको लागि भनेको बाई रोड छैन। बाई रोड भनेको सिङ्गापुरसम्म होइन मात्रै, अर्थात् थाइल्यान्ड मलेसियासम्म मात्रै रहन्छ र त्यहाँबाट सिपमेन्ट गर्नुपर्ने हुन्छ। र हामीले कुनै पनि ट्रिपको प्लान गर्दाखेरि अलरेडी गरेका ट्रिपहरूकोबाट हामीले रिसर्च गर्छौँ हामीले होइन। हामीले पनि रिसर्च गऱ्यौँ र अलि सजिलो छैन भन्ने भाइले पनि त्यहाँ रिसर्च गर्यो। अस्ट्रेलियामा गाडी लिएर जानु, गाडी इन्टर गराउनलाई धेरै नै गाह्रो, धेरै नै गाह्रो छ, किनभने फुल्ली चाहिँ समुद्रले घेरिएको आयरल्यान्ड जस्तो चाहिँ नि अस्ट्रेलिया रहेको र त्यहाँको अलिकति पोलिसी, त्यहाँको चाहिँ सिस्टम नै अलिकति स्ट्रिक्ट रहेको होइन। वर्ल्डमा सबैभन्दा बढी स्ट्रिक्ट रहेको देशहरूमध्येमा एउटा चाइना भयो, एउटा अस्ट्रेलिया पनि रहन्छ होइन, अरू त्यस्ता देशहरू पनि छन्। अब मैले जानेकोमा चाहिँ अब अस्ट्रेलिया एउटा मैले आफूले अनुभव गरेर र चाइना एउटा। अस्ट्रेलियामा चाहिँ धेरै नै गाह्रो छ गाडी लिएर जान, हाम्रो यहाँको बाहिरको गाडी होइन। त्यो हुनाले गर्दाखेरि अस्ट्रेलियासम्मको प्लान हामीले गरेका थियौँ, तर अब त्यो प्लान सक्सेस नभइसकेपछि ठिक छ नि त। अब कार्नेटको लागि पनि धेरै नै खर्च। अब कार्नेटको लागि जस्तै हामीले पर्मिट बनाएको जस्तै हो भने गाडीको भ्यालुको बराबरको पर्सेन्टेज चाहिँ नि हामीले डिपोजिट राख्नुपर्ने हुन्छ, पैसा फ्रिज गराएर होइन। त्यसपछि हामीलाई कार्नेट पर्मिट बन्छ, गाडीको पासपोर्ट लाइसेन्स जे भनौँ होइन, त्यो बन्छ। अनि त्यो नभइसकेपछि ठिक छ नि त, कार्नेट नचाहिने ठाउँहरूमा मात्रै जाउँ न त भन्ने प्लान भएर अब यो प्लान एक्जिक्युट हुन थालेको छ होइन। अब यो अहिले हामी कार्नेट बिनाको, यो कार्नेट जस्तै चाइनाको लागि चाइनाको स्पेसल एजेन्सीले स्पेसल पर्मिट बनाउँछ होइन। त्यसपछि आएर अब लाओसमा छुट्टै त्यहाँको सिस्टम भोलिको दिनमा हजुरहरूले थाहा पाउनु नै हुनेछ। म मेरै यसै च्यानलको मार्फतबाट, भिडियोको मार्फतबाट म हजुरहरूलाई अपडेट दिन्छु। चाइनाको लागि त मैले धेरै भनिसकेँ, एउटा स्पेसल चाइनाको भिडियो पनि बनाएको छु, हजुरहरूले हेर्नुभएको छैन भने गएर हेर्नुहोला। नेपालको गाडी चाइनामा कसरी प्रवेश गराउने भन्ने मैले चाहिँ टपिक लिएर होइन, टाइटल लिएर, थम्बनेल लिएर हजुरहरूलाई भिडियो लिएर आएको छु। हजुरहरूले डिटेलमा चाइनामा कसरी हामीले गाडी, नेपाली गाडी लिएर जान सक्छौँ भन्ने विषयमा मैले चाहिँ नि भिडियो बनाएको छु, हेर्न सक्नुहुन्छ भने। अरू त अब रियल टाइम एक्सपिरियन्स त गरि नै हालिन्छ, त्यो हजुरहरूले फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हजुरहरूलाई म अपडेट दिँदै नै जानेछु मेरो यस च्यानलको मार्फतबाट पक्कै पनि। त्यो हुनाले गर्दाखेरि अब लाओस कम्बोडियामा हामी त्यतै गएर नै थाहा पाउँछौँ। र थाइल्यान्डको लागि पनि हरेक देशको आफ्नो रुल्स हुन्छ होइन। त्यहीँको भेहिकल, फरेन भेहिकल पर्मिट भन्ने, ट्राभल पर्मिट भन्ने बनाउनु पर्ने हुन्छ, त्यो बनाउँछौँ पक्कै पनि होइन। त्यहाँ चाहिँ जस्तै कार्नेटको पनि मैले यसै चाहिँ प्लेलिस्टमा, जुन इन्टरनेसनल ट्रिप भन्ने प्लेलिस्टमा मैले कार्नेट कहाँ रिक्वायर्ड छ, कहाँ रिक्वायर्ड हुँदैन भन्ने कुराको विषयलाई लिएर पनि मैले स्पेसल भिडियो बनाएको छु। त्यो पनि मैले यहाँ भनिरहनु पर्ने आवश्यक परेन। त्यो हुनाले गर्दा अहिलेको हाम्रो यो ट्रिप भनेको चाहिँ जहाँ कार्नेट आवश्यक छैन, हामी रिक्वायर्ड छैन होइन, हामी त्यो देश जस्तै अब नेपालबाट चाइनाको भइहाल्यो होइन, लाओस, कम्बोडिया, थाइल्यान्डसम्मको यात्रा रहन्छ। र त्यो भाइ जुन मैले अघिदेखि त्यही भाइको विषयलाई लिएर भने, ऊ भाइ अस्ट्रेलियाबाट यही ट्रिपको लागि भनेर नेपाल आएको छ र अब भाइ र म जाने भएको हुनाले र हामीले ग्रुप भिजामा अब भाइ म हामी भयौँ होइन। भिजा लिनको लागि भाइलाई पिकअप गर्नुपर्ने छ, कोटेश्वरमा भाइको रहेको छ घर। त्यो हुनाले गर्दाखेरि मैले चाहिँ यो रुटलाई चुज गरेर अनि आएको छु होइन। यो धेरै बाँधेर ल्याएँ भन्नु होला, तर म इन डिटेलमा, म हरेक कुरा इन डिटेलमा म चाहिँ एक्सप्लेन गर्ने भएको हुनाले गर्दाखेरि होइन, म कतिपय कुराहरू दोहोरिन्छ पनि होला, तर दोहोरिएको भए तापनि मेरो के हुन्छ त भन्दाखेरि इन डिटेलमा म एक्सप्लेन गर्न चाहन्छु। जसरी म बुझेको छु भने मैले हजुरलाई पनि कन्भिन्स गराउन सक्ने, हजुरलाई पनि बुझाउन सक्ने किसिमले चाहिँ म भन्न चाहन्छु। हजुरले त्यो कुरालाई एकदम सराहनीय रूपमा लिनुहुन्छ भन्ने आशा गर्छु। र हामी ठ्याक्क लेन डाँडा आइपुगिसकेका छौँ, जुन हाम्रो फास्ट ट्र्याकको टनेलहरू, यहाँ टनेलहरू बनिरहेको यहाँ देख्न सकिन्छ। धेरै इम्प्रुभमेन्ट भएको छ। आशा गरौँ चाँडोभन्दा चाँडो यो फास्ट ट्र्याक चाहिँ रेडी भएर हामी रेडी टु युज होस् र सदुपयोग गर्न पाऊँ हामी चाहिँ नेपाली जनताहरूले भन्ने नै हाम्रो अपेक्षा हो।
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my
एकछिन यहाँ हाम्रो यो सिमात खोला तरेर अनि यहाँ एकछिन रोकिया थियो। त्यही हो नेचर कल होइन, ब्रेक गरियो। त्यसपछि आएर अनि अलिकति यहाँ झर्ना जस्तो माथिबाट आएको यो पाखा पखेराको पाखा भनौँ न झर्ना जस्तोलाई चाहिँ अलिकति क्याप्चर गरियो र एकछिन रेस्ट पनि गरियो, स्ट्रेचिङ ब्रेक भनौँ न। अब खासै स्ट्रेचिङ ब्रेक गर्नुपर्ने त छैन, हामी घरबाट हिँडेको ठ्याक्कै एक घन्टा भएको छ, आनन्दले यहाँ आइपुगेको छ। अब यहाँबाट हाम्रो माथि खोर भन्ज्याङसम्म उकालो, त्यसपछि खोर भन्ज्याङबाट फेरि ओह्रालो यात्रा सुरु हुन्छ हाम्रो बगुवा भनौँ न, जहाँ बाटोको ब्लकेज छ के छ अहिले अगाडि थाहा पाउने नै छौँ पक्कै पनि, जहाँबाट हाम्रो मकवानपुर जिल्ला र ललितपुर जिल्ला छुट्टिन्छ बागमती नदी तरेर। अनि हामी ललितपुर जिल्लामा प्रवेश गरे सँगसँगै हामी अगाडि हाम्रो यात्रा काठमाडौँसम्मको रिङ रोडमा गएर अनि यो काठमाडौँ हेटौँडाको यात्रा टुङ्गिन्छ। खोर भन्ज्याङ, जय लटरम्मेश्वर महादेव के, लटरम्मेश्वर महादेव को चाहिँ अनुकम्पा रहिरहोस्। र यो साउनको महिना छ, महादेवको महिना, शिवजीको पूजा आराधना गर्ने स्पेसल महिना। आराधना पूजा आराधना त बाह्रै महिना गरेको राम्रो भगवान शिवजीको, तर विशेष साउन महिना रहन्छ भने मौसम जो क्लियर, क्रिस्टल क्लियर छ क्या, किनभने रातभरि पानी पर्यो है। र बिहान अलिअलि बादल थियो, हावा उडेर हावाले सबै बादललाई चाहिँ हटाएर चाहिँ पुरै मौसम क्लियर, आकाश क्लियर बनाएको छ भने हामी ठ्याक्कै अब खोर भन्ज्याङबाट तल ठिङ्गन आइपुग्न लाग्यौँ। र अब ठिङ्गनबाट तल झरिसकेपछि गङ्गटे हुँदै अनि बगुवातर्फ अगाडि बढ्छौँ। र बाटो भनिहाल्यो नि, अब हजुरहरूले हेरिरहनु भएको छ, पहिरोहरू गइरहेको छ कि माथिबाट, जुन फुस्रो मैले लास्ट भिडियोमा पनि भनेको थिएँ, हाम्रो भौगोलिक संरचना नै यस्तो छ कि काहीँ ढुङ्गै ढुङ्गा छ होइन, काहीँ गिटी बालुवा रहेको छ, काहीँ माटै माटो रहेको छ। त्यो हुनाले गर्दाखेरि र अनि बाटो बनाउँदाखेरिको फुस्रो भएर बसेको, अनि पानी पर्छ मलिलो बनाउँछ, घाम लागेर चर्काउँछ अनि झर्छ नि त, त्यस्तो चाहिँ रहन्छ। ठिङ्गन बजार भन्ने बोर्ड हामीले देखिसकेका छौँ। र हामी ठ्याक्कै अब यो जुन महादेव टार टनेल जाने होइन, अब एक किसिमले बगुवाई भन्दा पनि हुन्छ, यहाँ आइपुगिसकेका छौँ। र माथिबाट पुरै यो सेताम्मे झरेको छ भने यहाँ पहिलाको भन्दा अहिले पुरै यहीँ रहेछ क्यारे, हो यहीँ नै होला। अस्ति जुन पहिरो गएर अनि त्यो भएको भनेको चाहिँ यहीँ नै हो। ठ्याक्कै पहिलाको भन्दा अलिकति यहाँ साँगुरो पनि पाइएको छ र अलिकति हेर्दा अलिक रिस्की जस्तो पनि छ क्या, किनभने माथिबाट अब पुरै खोला आइरहेको छ होइन, अनि यतापट्टि बगाएको भएर यो भर्खर अहिले अब सानो गाडी जुन अघि सरहरूले भन्नुभयो, सानो गाडी भन्दा ठुलो गाडीहरू पनि धेरै नै चलिरहेको छ। जस्तै अगाडि दुध ढुवानी सेवा भनेर दुधको चाहिँ ट्याङ्कर पनि चलिरहेको छ होइन। तर अब जे होस् साँगुरो छ क्या, बाटो न्यारो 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 छ जुन बनाइसकेको रहेछ, यही नै हो जस्तो लाग्छ मलाई।
कन्फर्म यही नै हो। र ओके छ, क्लियर छ बाटो। र बाटोभरि भनौँ न, बाटोभरि पहिरो चाहिँ बाटोभरि नै पहिरो गएको देख्न पाइएको छ। पुरै माथिबाट गिट्टी बालुवा माटो पुरै झरेर है, पुरै पिच भएको पिचलाई पुरै नै बिगारेको छ कि, त्यस्तो चाहिँ देख्न सकिन्छ भने यहाँ पनि यो अगाडि थुप्रेको, यो अस्ति आउँदा क्लियर थियो, यहाँ अहिले थुप्रिएको छ नि त। अब यो माथिबाटै यो गिट्टी बालुवा झर्दै आएको कि, त्यस्तो चाहिँ हामीले यहाँ पाउँछौँ। अरू रमाइलो छ, रमणीय छ बाटो जे होस्। पुरै बागमती चाहिँ पुरै पुरै ओर्लेर आएको छ, ओर्लेर। आमामामामा, यो पुलै चाहिँ पुलै बगौला जस्तो छेउछेउमा के, पुल त के बगाउनु र, तर छेउछेउको जुन माटो हुन्छ नि त्यो चाहिँ बगौला जस्तो अवस्था छ कि, पुरै भयानक भयानक। हामी भनौँ न यो राते भिर कटेर अनि काल्छे कटेर अब माथि यो तिनपानीतर्फको उकालोमा छौँ भने एकछिन यहाँ रेस्ट गरेर रोकिया छ भने यहाँ गुड न्युज आइसकेको छ है। ड्राइभ चाइनाबाट नेपाल चाइना लाओस अगस्त 3, 2024मा चाहिँ जानेमा "Hi all, good news, your visa has arrived" भनेर भिजा चाहिँ आइसकेको छ। र यहाँ अरू म्यासेज पनि रहेको छ, "Kindly come to office around 16:30 hours to collect your visa and passport, not earlier than that, as I might not be available. Thank you, good day, cheers" भनेर हाम्रो चाहिँ नेपालको काठमाडौँको भनौँ न भिजाको मैले भने नि, हाम्रो जुन चाइनाको चाहिँ गाडीलाई पर्मिट बनाउने, गाडीको टुर गराउने एजेन्सी भनेको चाइनामा रहन्छ र चाइनाबाट चाहिँ अथोराइज अथवा अथोराइज भन्दा पनि चाइनाबाट चाहिँ परिचालित नेपालमा ठमेलमा रहेको जुन हामीले जहाँ लास्ट भिडियोहरूमा मैले पासपोर्ट लगेर हामीले चाइनाको फर्म भरेर बुझाएका थियौँ र चाइनाको ग्रुप भिजा आइसकेको छ। गुड न्युज, किनभने अब के छ भने त्यसमा ग्रुप भिजामा एकजनाको मात्र डकुमेन्टले गर्दाखेरि पनि चारैजनाको डकुमेन्ट, चारैजनाको फेरि ग्रुप भिजा भनेको चारजनाभन्दा तलकोमा हुँदैन, चारजनाभन्दा माथि पाँचजना छजना बेसीमा हुन्छ र एकजनाको मिस्टेकले गर्दाखेरि चाहिँ फेरि डिस्टर्ब हुन्छ। र त्यहाँ जुन एकजना रुफुज भन्ने युकेको हुनुहुन्छ, उहाँको चाहिँ अलरेडी यो आजभन्दा लगभग 20-25 दिन भनौँ न, एक महिना अगाडि चाहिँ नि चाइनाबाट रिजेक्ट भएको थियो। रिजेक्ट भएको कारण चाहिँ इन the case चाहिँ उहाँको पासपोर्ट एक्सपायर भइसकेको थियो, के भएको थियो त्यसले गर्दाखेरि र नयाँ पासपोर्ट फेरि युकेबाट मगाएर, रिन्यू गरेको मगाएर ल्याएर अनि फेरि चाइना एम्बेसीले चाहिँ के भनेको थियो भने त्यो अब पुरानो पासपोर्टमा अलरेडी इन्डियामा चाहिँ स्ट्याम्प हानेर एक्जिट गरेर नेपालमा इन्ट्री भइसकेको छ, स्ट्याम्प हानिसकेको छ। अब नयाँ पासपोर्टमा पनि इन्डियामा जारे अनि गएर इन्डियामा एक्जिट गरेको स्ट्याम्प हान्रे अनि नेपालमा फेरि आएर नेपालमा इन्ट्री गरेको इन्ट्रीको चाहिँ स्ट्याम्प हान भनेर चाइनाको जुन भनौँ न त्योबाट चाहिँ कुरा आइरहेको थियो। अनि ऊ गर्न गएको थिएन। अब त्यो कुनै सेन्स नै रहँदैन, किनभने अलरेडी म इन्डियाबाट चाहिँ आइसकेको छु, मेरो पुरानो पासपोर्टमा अलरेडी सबै डकुमेन्ट सबै डिटेल छ। इन्डियाबाट एक्जिट गरेर नेपालमा इन्ट्री गरेको, नेपालमा इन्ट्री गरेको स्ट्याम्प छ भने फेरि नयाँ पासपोर्टमा डबल फेरि गर्न किन जाने? फेरि इन्डियामा जाऊ, ई भिजा लिएर इन्डिया जाऊ, फेरि भिजाको चार्ज लाग्यो, फेरि त्यहाँ स्ट्याम्प हान, फेरि नेपालमा आऊ, फेरि नेपालमा इन्ट्री गर, त्यो किन गराउनु पऱ्यो भन्ने उसको कुरोमा त्यो उसमा त्यसमा चाहिँ अलिकति डगमग थियो, तर त्यो पनि पर्फेक्ट भइसकेको छ। भिजा आयो भनेपछि सकियो कि अब कुरै सकियो। मेन कुरो यो चाइनाको ग्रुप भिजामै अलिकति डगमग भइरहेको थियो र 100मा 90% हुन्छ भन्ने थियो, किनभने इन the sense के त भन्दाखेरि अब अलरेडी पहिल्यै गरिसकेको छ, पुरानो पासपोर्ट छ भने नयाँमा फेरि गर्नुको सेन्स रहँदैन नि त। तर चाइनाबाट चाहिँ, चाइनाको एम्बेसीबाट चाहिँ त्यस्तो कुराहरू आइरहेको थियो, भिजा एप्लिकेसन सेन्टरबाट त्यस्तो कुराहरू आइरहेको थियो भनेर चाहिँ त्यहाँ गफ भइरहेको थियो र रिसाइ पनि रहेको थियो भनौँ न। युकेको एकजना बुढा मान्छे हुनुहुन्छ, लगभग 60 वर्ष पुग्नु भइसक्यो होला उहाँ, त्यस्तो भन्दै हुनुहुन्थ्यो। तर जे होस् त्यो कुरालाई उहाँ जानुभयो कि सायद इन्टरभ्यू दिनलाई पासपोर्ट लिएर जानुभयो के गर्नुभयो, तर जे होस् सर्ट आउट भइसकेको छ, भिजा आइसकेको छ, नो इस्यु। र अब फाइनली हाम्रो यो नेपाल टु थाइल्यान्डको ट्रिप चाहिँ अब चाहिँ भन्ने 100% कन्फर्म भएको छ, किनभने भिजा नआउन्जेलसम्म डगमग भइरहन्छ नि त होइन। भिजा भनेको कुरा अलिकति सेन्सिटिभ केस हो नि त, त्यो हुनाले अब एकछिन यहाँ रेस्ट गरौँ शीतलमा, किनभने गर्मी आज त पुरै क्रिस्टल क्लियर आकाश छ हेरौँ न, तर बाटोभरि पुरै पहिरो, बाढी पहिरो है, अनि पुरै त्यो ढुङ्गाहरू खसेका त्यसका दृश्यहरू हेर्दाखेरि अलिकति बाटो अलरेडी भइसकेको पिचहरू बिग्रिएको देख्दाखेरि चाहिँ मनै खिन्न भइरहेको छ कि, त्यस्तो फिल भइरहेछ। ठिक छ, एकछिन यहाँ अब ब्रेक गरौँ, नेचर कल्स, त्यसपछि अनि फेरि अगाडि बढौँला। र यत्रो ट्रकले चाहिँ नि यस्तो ओह्रालोमा ब्याक गरेर साइड दिन सक्छ होइन, अनि यहाँ ओह्रालोमा र उकालोमा भन्ने कमेन्ट गर्छन् क्या, उकालोमा साइड दिने हो र ओह्रालोमा साइड दिने हो र भनेर। सिचुएसन हेरेर, कन्डिसन हेरेर सकिहाल्छ नि। गाडी चलाउने मान्छेले त्यत्रो ट्रक चाहिँ नि, ट्रक ड्राइभर उहाँ हुनुहुन्छ, कसरी साइड दिनुभयो त्यत्रो उकालोमा, त्यो पनि अफरोडमा, ल पिच भयो नि ल हो भन्नु। तपाईँहरू कहाँ आउनुभयो काठमाडौँ?
म त पेप्सी खोला मेरो।
ए।
त्यहाँ एउटा त्यो कर्सरमा जानु लागेको त्यहाँ उसमा बगुवा।
ए हजुर हजुर।
त्यहाँ फेरि मेरो अलिक फेरि इमर्जेन्सी मिटिङ भयो कि फर्किनु पर्ने भयो त, फोन आयो अहिले।
ए ए।
म त एयरपोर्टमा हो, अनि एयरपोर्टमा यता ठेकाको काम छ कि।
ए अहिले एयरपोर्ट पुग्नुपर्ने?
हजुर।
ए।
गाडी पनि यहीँ तल छ।
ए हजुर। ए।
ठेकादारको पम्पमा छ गाडी।
ए गुड गुड।
त्यो साथी गाडी पनि छ। ठ्याक्कै फोन आयो, फर्किनु लाग्यो, ठ्याक्कै तपाईँ रोक्नु लाग्यो।
ए ठिक छ, त्यही त म प्रायः जसो म एक्लै हुन्छु, म अब कोही खासै कोही हुँदैन।
कपाल त खतरा रहेछ त यार। हेर्नु त त्यो मान्छेको कपाल कस्तो गरेर।
टुप्पी होला त्यो।
टुप्पी हो कि कपालै हो?
टुप्पी नै हो त्यो, हेर्दा अलि बाहुन जस्ता छन्, टुप्पी नै हो त्यो। र हाम्रो यो अगाडिको डस्टरवाला सर ठ्याक्कै तिनपानी आइपुग्ने बेलामा भेट भएको थियो भनौँ न। उहाँ उता बगुवातिर जाँदै हुनुहुँदो रहेछ, ठेकेदार हुनुहुँदो रहेछ, अनि इमर्जेन्सी फर्किनु पर्ने भएछ। गाडी यहाँ पम्पमा छोडेर अनि उता अर्को गाडी इसुजुमा चाहिँ नि बगुवामा क्रसरमा जान खोज्नु भएको रहेछ, इमर्जेन्सी आउनु पर्ने भएर अनि लिफ्ट माग्नु भएको थियो र यहाँसम्म भनौँ न त्यहाँ पम्पसम्म माथि ल्याइयो, लिफ्ट दिइयो, सहयोग गरियो। सहयोग गर्नुपर्छ आफ्नो दाजुभाइलाई होइन, आफूले सहयोग गर्यो भने आफूलाई पनि परेको बेलामा सहयोग पाइन्छ। यो संसार भनेको गिभ एन्ड टेकको चाहिँ संसार हो र गिभ एन्ड टेकको रुल चल्छ नि त। र हामी ठ्याक्कै अब यो चापागाउँ बाट अगाडि बढ्दैछौँ। पाउली गणेश चोक रे, श्री पाउली गणेश चोक, पाउली गणेश भगवान की जय। र ठ्याक्कै 3, 2:45 भएको छ। अब 3 बजे ठ्याक्कै हामी सातो बाटो रिङ रोड पुग्छौँ भने 4:30 बजे ठमेल, जहाँ पासपोर्ट र भिजा रिसिभ गर्नुपर्नेछ, त्यो लिइसकेपछि अनि त्यसपछि भोलि हाम्रो यात्रा यहाँबाट रसुवागढीतर्फ, नेपाल चाइना बोर्डरतर्फ अगाडि बढ्छ। र ठ्याक्कै अब यो रिङ रोडमा प्रवेश गर्न थालिसकिया छ। ठ्याक्कै 3 बजे, भनौँ न मोटामोटी 3 घन्टामा आनन्दले दुई तिन ठाउँमा रोकेर बसेर आउँदाखेरि आइपुग्यो भने अब यहाँबाट केटोलाई कोटेश्वरमा होला घरमा आनन्दले सुतेर बस्या होला भनेको, केटो त बाजेको सेकुवातिर लागेको रहेछ। अब 32 पुतलीतिर केटोलाई पिकअप गरौँ अनि दुईजना अब पार्टनर लगभग अबको एक डेढ महिनाको पार्टनर भएपछि होइन सँगै जाउँ न। प्यारीलाई यहाँ राखिएको छ। त्यसपछि आएर 16:55 भएको छ है। ठमेलको भित्र गाडी पार्किङ गर्नलाई पनि गाह्रो छ नि त, त्यही भएर ठाउँमै यहाँ खाजा खाने हिसाबमा अब बिहान खाना खाएर हिँडेको थियो, खाजा खाइए पनि थिएन नि त। र अनि भाइलाई लिएर ओरेर गाडी ल्याएर यहाँ राखिया छ भने ठ्याक्कै लोकेसनमै पाइयो के पार्किङ गर्ने पनि। र ग्रुप भिजा आइसकेको छ, अब पासपोर्ट र अनि भिजा लिएर अनि यो टुरलाई कन्फर्म गर्नुपर्छ भनौँ न। कन्फर्म अब कन्फर्म भइसक्यो, 100% कन्फर्म भइसक्यो। अब हिँड्नु मात्र बाँकी छ काठमाडौँबाट चाइनातिर। र ग्रुप भिजा भनेर आइसकेको छ, 29 जुलाईमै इस्यु भइसकेको रहेछ। 5 जनाको ग्रुप भिजा आइसकेको छ। न्यौपाने विशाल, सुवेदी श्रीकृष्ण, अरू अब क्लेस्ली, ग्रिनवे, रुफुज, के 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 हो यो चाहिँ अब थोमसको गरेर 5 जनाको आइसकेको छ। भने पासपोर्टमा केही पनि लाग्दैन एज we know होइन। पासपोर्टमा चाहिँ अब हामीले इन्ट्री गर्छै गर्दैन, तर अब नेपालमा चाहिँ एक्जिटको स्ट्याम्प त लगाउनै परिहाल्छ। र यो खाजा खाएर ओरेर यात्रा सुरु गर्नुपर्छ अब चाँडै नै, आतुर भइसकेको छ है। जे होस् यहाँ ग्रुप भिजा लिने काम सकिसकेको छ भने अब यो ठमेलको यो पार्किङ पनि कन्जस्टेड छ नि त। अब यहाँबाट निस्क्यौँ अनि त्यसपछि घरतिर लाग्यौँ।
त्यसले त $100 अझ।
र आशा गर्छु हजुरलाई आजको यो भिडियो पनि मन पर्ला भन्ने। र हाम्रो यो नेपाल टु चाइना टु होइन लाओस टु हुँदै थाइल्यान्डसम्मको नेपाल टु थाइल्यान्ड ट्रिपको चाहिँ अब काठमाडौँ बसाइ यो अन्तिम हुनेवाला छ। हजुरहरूले लास्ट भिडियो जुन भनौँ न घरमा समय दिनुपर्ने भएको भएर काठमाडौँबाट हेटौँडा गएको हजुरले हेर्नुभएको थियो, मन पराइदिइरहनु भएको छ। त्यस्तै अब आज हेटौँडाबाट काठमाडौँ आइयो, तर जुन भिजा चाइनाको ग्रुप भिजा लिनुपर्ने थियो त्यो आइसकेको छ भने अब कन्फर्म भइसकेको छ। र भोलि हामी चाहिँ यहाँबाट रसुवागढी जुन चाइनाको चाहिँ नेपाल चाइनाको चाहिँ फ्रेन्डसिप ब्रिज भनौँ, अब नेपाल चाइनाको बोर्डर रसुवागढीमा जान्छौँ। र भोलि हाम्रो अफिसियली अब चाहिँ टुर स्टार्ट हुन्छ। टुर स्टार्ट त अब मेरो लागि त आजैबाट सुरु भइसकेको छ, किनभने हेटौँडा घरबाट चाहिँ हामीले बिदाबारी मागेर आइसकेका छौँ। हजुरले यो भिडियोमा सुरुवातमा हेरिहाल्नुभयो र आशा गर्छु हजुरले यो भिडियो मन पराइदिनु भयो होला भन्ने। यदि मन पराएको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला र नयाँ हुनुहुन्छ भने फेरि पनि भने सब्सक्राइब गरेर जोडिनु होला। र इन्स्टाग्राम होइन म अब जस्तै चाइनामा छिरिसकेपछि त्यहाँ युट्युब चल्दैन, गुगल एप्सहरू, गुगलसँग रिलेटेड कुनै पनि एप्सहरू चल्दैन होइन, वेबसाइटहरू चल्दैन। त्यसले गर्दाखेरि सायद भिडियोमा के हुन्छ, तर रिल्स फोटोहरू फेसबुकमा फोटो होइन, इन्स्टाग्राममा रिल्सहरू, इन्स्टाग्राममा फोटोहरू म अपडेट गरि नै रहन्छु। त्यो हुनाले इन्स्टाग्राम आइडी यही युट्युब च्यानलको नाम एक्सप्लोरर नेपाली को नाममा रहेको छ भने फेसबुकमा पनि रहेको छ। फेसबुकमा फोटोहरू टन्नै आउनेवाला छ एक्सप्लोरर नेपाली फेसबुक पेजमा, त्यो हुनाले गएर फलो गर्नुहोला दुइटै चाहिँ पेजमा, इन्स्टाग्राममा र फेसबुकमा। भने यो च्यानललाई ग्रो गर्नमा हजुरहरूको एकदम साथ सपोर्ट र सहयोगको आवश्यक छ र हजुरहरूकै लागि भनेर यो ट्रिप मैले चाहिँ फाइनली अब चाहिँ 100% कन्फर्म भइसकेको छ। योभन्दा अगाडि किनभने सबै कुरो अब भिजा भन्ने कुरो देशले दिने नदिने भन्ने कुरा त देशमा भर पर्छ नि त। त्यो हुनाले गर्दाखेरि भिजा आइसकेपछि अब कन्फर्म भयो भने त अब पर्मिट पाइसकेको छ, अब त गाडी लिएर छिर्न पाउँछस्, म जान पाउँछु भन्ने कुरो ग्रुप भिजाले दिइसक्यो, गाडी लिएर जान पाउँछु भन्ने कुरा हाम्रो चाइनाको एजेन्सीले सबै मिलाएर रसुवागढीमा पर्फेक्ट बनाइसकेको छ। गाइड आएर चाहिँ बसिसक्छ भने त्यस्तो चाहिँ रहन्छ। र यति भन्दै यो भिडियोबाट म हजुरहरूसँग बिदा माग्छु र फेरि पनि भने नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, सक्दो सेयर गरिदिनु होला र अब आउने ट्रिपको भिडियोहरू हेर्न नछुटाइकन आफ्नो फुर्सदको समय मिलाएर हेर्नु होला भन्ने बाचा गर्दै हेर्नु होला भन्ने हजुरहरूले बाचा गर्नु होला र म हजुरहरूलाई ट्रिपको भिडियोहरू लिएर आउँछु भन्ने बाचा गर्दै यो भिडियोबाट फाइनली बिदा हुन्छु। हस्।